ए भनेपछि तपाईँले चाहनु भने खोलै उल्टाइदिनुहुन्छ।
खोलै उठेर आउँछ, खोलै छोपेर आउँछ नि त माथितिर।
ओहो हो, यो त डेन्जर हो नि। त्यस्तो मन्त्र छ तपाईँसँग नि।
39 सालमा फागुन 24 गते बुवा खसे, त्यहाँदेखि भूत यस्तो छ भने मैले देखेको छैन।
अह, त्योभन्दा अगाडि देख्नु भएको थियो?
सँगै जाल खेल्ने नि
कुराकानी नै हुन्थ्यो कि भूतसँग?
खोला, अब कुराकानी हुँदैन, उनीहरू अब तल हामी माथि, कि उनीहरू माथि कि हामी तल जाल खेल्दा उनीहरू त यस्तो खोला यत्तिकै ढाकेर आउने हो नि त।
हजुर हजुर। ओहो हो, हजुर हजुर। ओहो हो, यो तपाईँहरूले छर्लङ्गै देख्नुहुन्थ्यो खोलामा लाइनै आएको।
अब हामी माथिल्लोपट्टि छ, उनीहरू तल्लोपट्टि भएर जाल खेल्छ।
हजुर।
हामीले जसरी जाल बजाएको छ त्यसै गरी बजाउँछ।
ओहो हो,
हामी अब यता बस्यौँ भने हामी गफ गऱ्यौँ नि, साथी त हुन्छ नि एक दुईजना, गफ गर्दाखेरि हामीले गफ गरेको जस्तै ऊ पारिपट्टि भएर गफ गर्ने,
हजुर हजुर। तपाईँहरूले जे जे बोल्यो त्यही कि अरू अरू कुरा गर्छन्?
उनीहरूको कुरा बेग्लै।
हजुर
अब भनौँ न हामी अब भोटे र लामाहरू उनीहरू कुरा गर्छ, हामी पर्वते कुरा गर्छौँ नि, त्यस्तै हो कि खाम्ला र खिम्लिङ।
हजुर हजुर। ओहो हो,
उनीहरूले गरेको कुरा हामी बुझ्दैनौँ, हामीले गरेको कुरा उनीहरूले बुझ्दैन।
जस्तो कि उनीहरूलाई तपाईँले देख्दाखेरि
अनि हामी जाल खेल्न पस्यो भने पस्छ 1 घन्टा, 11 बजेबाट 12 बजेसम्म मात्रै हो तिनीहरू।
सँगसँगै हुन्छ, त्यहाँबाट आफ्नो बाटो लाग्छ। त्यो तपाईँले जस्तो कि यो कुरा गरेर त अलिकति डरलाग्दो कुरा पनि गर्नुभयो होइन? त्यो तपाईँको आँखाले देख्दा चाहिँ तिनीहरू चाहिँ कस्तो मान्छे जस्तै वस्त्र लाएर हुन्छ कि अथवा नाङ्गो हुन्छ कि?
उनीहरूले हामीले चाहिँ नि उनीहरूले डराउँछ भनेको हामीले टाँगो टेक्नु हुन्छ भनेर लामो टेक्या हुन्छ नि त, 4 हात 5 हातको टाँगो यसरी टोक्या हुन्छ हामीले।
हजुर हजुर।
हाम्रो यो टाँगो टोक्या भएर दारा त्यति लामो छ, हामीलाई खान्छ भने ऊ डराइराखेको छ नि त।
यो उल्टै डराउँछ तपाईँहरूलाई देखेपछि होइन? उसको रूप आकार चाहिँ कस्तो हुँदो रहेछ भन्न खोजेँ मैले।
फेटा बाँध्छ नि यत्रो, हामी सेम मान्छे हो, यत्रो फेटा गुत्या हुन्छ, नाङ्गै हुन्छ, ऊ जाल हान्छ, पाखा निक्लेर बस्छ,
तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि त। ओहो हो, ओहो हो, अह अह।
तर एउटै हो, मान्छे नै हो,
भूत सँगसँगै उसले उता जाल हान्ने, तपाईँले यता हान्ने गर्दा अलिकति डर लाग्थेन त्यति बेला त?
डराउँदैन। साथी आयो भन्छ हामी त झन्
ओहो, भूतलाई नि साथी बनाएर जाल हान्ने तपाईँहरू अघि अघि, भूत पछि पछि।
राति हिँड्ने होइन
कुराकानी चाहिँ हुन्थेन, बोल्दैन तपाईँहरूसँग।
हुँदैन। ठुल्ठुलो घाटमा मात्रै भेट हुन्छ नि, अन्त कहाँ भेट हुन्छ र।
ए ठुल्ठुलो घाटमा मात्र भेट हुन्थ्यो।
यहीँ पनि अब नजान्ने गयो भने त्यहाँ गयो भनेदेखि यहीँ पनि आउँछ, यही गोकर्ण घाटमा आउँछ, यो खोला हिँडेको हुन्छ।
ओहो हो,
त्यो अब जहाँसुकै मसान घाटमा जानुहोस् तपाईँहरू, सिंहबहादुर माझी छ, बाघहरू आउँदैन।
छिडेको मान्छे हुनुहुँदो रहेछ। हजुर हजुर। ए बाघ पनि आउँदैन तपाईँसँग? सिंहबहादुर माझीको अगाडि बाघ पनि आउँदैन भनेपछि।
त्यो रोक्छ नि त, बाँध्छ नि त। अब कति घन्टा बाँध्नुपर्छ त्यो बाँधिदिन्छ त त्यहाँ।
ओहो हो, अवधि हुन्छ त्यसको नि।
अहिले जस्तो बिरामी आयो नि विषय पारेको छ, काम्ने, बौलाउने, छटाउने, हौलाउने, हिँड्ने।
हजुर।
म अब टुनासुना बिग्रेर नाच्दै हिँडेको,
ए टुनामुनाको काम पनि गर्नुहुन्छ।
टुनामुना बिग्रेर नाच्दै हिँडेको।
दर्शकबिन, यति बेला हामी बौद्ध माकलबारीमा छौँ र यति बेला यहाँ अत्यन्तै शक्तिशाली झाँक्री गुरु तपाईँले पर्दामा देखिरहनु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सिंहबहादुर माझी,
सिंहबहादुर माझी। कति वर्षको हुनुभयो हजुर?
म अहिले 11 सालको
11 सालको भनेपछि अहिले लगभग 71-72 वर्ष हुनु भइसक्यो होइन?
हो।
गुरुभाइ, यो अब जस्तो कि होइन धेरै झाँक्री गुरुहरूलाई चाहिँ कसैलाई वन झाँक्री, कसैलाई सुन झाँक्री, कसैलाई भुइँ फुटुवा होइन, अनेक किसिमको चाहिँ झाँक्री चढ्छ भन्छन् होइन। हजुरलाई चाहिँ कुन झाँक्री चाहिँ कुन देवता चाहिँ हजुरको शिरमा चढेको?
मेरो पहिल्यैदेखि भुइँखुट्टा हो,
भुइँ फुटुवा। हजुर।
भुइँखुट्टा हो।
कति वर्षको हुँदा कसरी प्रकट भयो त?
मेरो बुबा झाँक्री हुनुहुन्थ्यो।
बुवा पनि झाँक्री हुनुहुन्थ्यो।
अनि बुबा झाँक्री भएपछि म 13 वर्षको भएपछि बुवाको पछि पछि हिँड्ने भएँ।
हजुर।
जहाँ गयो भने मलाई लिएर जाने।
बुवासँगै जता चिन्ता गर्न गए पनि सँगसँगै हिँड्नुहुन्थ्यो।
गाउँ डुल्न जाँदाखेरि त साथी चाहियो त, जहाँ पनि पुग्ने।
हजुर हजुर
यहाँदेखि लिएर अब सिन्धुपाल्चोक जम्मै भ्याएको छ, हिँडेको हिँडे हिँडेको हिँडे 40 वर्ष,
हजुर हजुर
39 वर्ष भएपछि
हजुर।
अनिखेरि बुवा खस्नुभयो 39 वर्ष फागुनमा
तपाईँ चाहिँ 13 वर्षदेखि बुवासँग निरन्तर हिँड्नुभयो।
हिँडेको हिँडे।
जब तपाईँ 39 वर्ष भएपछि बुवा बित्नुभयो।
39 वर्षमा बित्नुभयो फागुन 24 गते।
हजुर, बुवा चाहिँ 39 वर्षकोमा बित्नु भयो कि हजुर 39 वर्षको भएपछि?
39 सालमा बित्नुभयो,
ए हजुर, कति वर्षको उमेरमा?
80 वर्ष जस्तो भयो।
त्यति बेला हजुरलाई झाँक्री विद्या दिइसक्नु भएको थियो, मन्त्रतन्त्र बुवाले?
बुढाबुढी भए, काम गर्न सक्दैनथे।
हजुर
यस्तै म चाहिँ नि यसो गर छोरा भन्दा त्यसै गर्ने, यसो गर्नुपर्छ है भने त्यसै गर्ने।
हजुर, बुवा सँगसँगै पनि हिँड्ने र बुवालाई सहयोग पनि गर्ने।
अनि त्यो हिँड्नु पऱ्यो भने म हिँड्ने, असन भएर नहिँड्ने, यो काम गर भनेपछि मै गरिदिने।
हजुर, हजुर
त्यसो गर्दै गर्दै आइयो।
हजुर
अनि 39 साल भएपछि बुवा खस्नुभयो।
हजुर
अनि बुवा खसेपछि अनि मेरो पालो आयो।
हजुर,
अनि म गर्दै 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 अहिलेसम्म गरिराखेको छु।
बुवाले भनेपछि सबै ज्ञान तपाईँलाई छाडेर जानुभयो होइन?
छाड्नुभयो।
जस्तो कि तपाईँले यसो भन्दै गर्दाखेरि होइन, धेरै झाँक्री गुरुहरूले, अरू अन्य झाँक्री गुरुहरू भनौँ न होइन, अन्य झाँक्री गुरुहरूले चाहिँ अलिकति सानै उमेरमा होइन, कलिलै उमेरमा चाहिँ होइन झाँक्री पेसालाई अँगालेको पनि देखिन्छ होइन। तपाईँ चाहिँ लगभग लगभग कति वर्षको उमेरदेखि चाहिँ यो पेसा, यसलाई पेसा बनाएर होइन आफै चाहिँ भक्तजनहरूलाई आफ्नो बिरामीहरूको सेवामा कति वर्षदेखि लाग्नुभयो तपाईँ चाहिँ? तपाईँको उमेर कति वर्ष थियो?
मेरो उमेर अब चाहिँ नि त्यो 39 वर्षदेखि चाहिँ नि 39 सालदेखि चाहिँ म काम गर्दै गएँ।
तपाईँ 39 सालदेखि भनेपछि लगभग 40 वर्ष भयो तपाईँले यो काम गर्न लाग्नु भएको।
त्यस्तै भयो।
तपाईँले ठ्याक्कै कस्तो कस्तो बिरामीहरूलाई निको पारिदिनुहुन्छ?
मैले बिरामीलाई अब काम्ने, बौलाउने, छटाउने, हौलाउने, हिँड्ने, म अब टुनासुना बिग्रेर नाच्दै हिँडेको,
हजुर, ए टुनामुनाको काम पनि गर्नुहुन्छ?
टुनामुना बिग्रेर नाच्दै हिँडेको, नाङ्गै हिँडेको।
हजुर,
हाम्रो गाउँमा एउटा आइमे
यो तपाईँले यसो भन्दै गर्दाखेरि गुरुबा होइन भन्ने गरिन्छ, मोहनी त सबैले लाउँछ, टुना मोहनी होइन, तर फुकाउनलाई चाहिँ सकेन भने चाहिँ मान्छे बौलाउँछ भन्छन्।
लाउनलाई फुकाउन सक्दैन। 52 वीर 64 मसान बाह्र चाहिँ नि उनीहरूले चलाउँछ, जगाएर चलाउँछ।
हजुर हजुर,
हामीले चाहिँ नि त्यसलाई मार्ने हो,
बिग्रेकोलाई मोहनी बिग्रेपछि चाहिँ
बिग्रेकोलाई चाहिँ फिराउने र मार्ने हो।
हजुर,
यसलाई दुःख दिन्छु भने त मर्छस् नि भनेर उसलाईसम्म मार्न हिसाब किताब निकाल्नुपर्छ।
ए भनेपछि मोहनी बिग्रेका बिरामीहरू पनि होइन तपाईँ कहाँ आयो भने निको भएर जान्छन्, ग्यारेन्टी दिनुहुन्छ?
जान्छ। ए त्यो त फेरि फिसे काम होइन, मिसे काम।
अहिलेसम्म कतिजनाको मोहनी बिग्रेकोहरूलाई चाहिँ उद्धार गर्नुभयो तपाईँले? कतिलाई चाहिँ निको बनाउनु भयो?
कति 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 कति
धेरैजनालाई निको पार्नुभयो। अनि अहिले बजार
भएन भनेर चाहिँ तिनीहरू फर्केर आउनु पर्दैन, ठ्याक्कै मैदानमै लगाइदिन्छ।
तपाईँ कहाँ आएपछि हुँदैन भन्ने कुरा हुँदैन होइन, मोहनी बिग्रिया चाहिँ हुनु पर्यो।
बिग्रिया चाहिँ हुनु पर्यो।
हजुर, त्यो मोहनी बिग्रिया र नबिग्रिया चाहिँ कसरी थाहा हुन्छ गुरुबा?
खालि त्यही 52 वीर 64 मसान बाह्र चलाउने हो, त्यसको मन उडाइदिन्छ कि बनझारी मिसाएर।
हजुर,
अनि त्यो बनझारी र त्यो बुझाइसकेपछि नहोला भन्नु पर्दैन।
52 वीर 54 मसान 64 मसान सब खेल्नुहुन्छ तपाईँले?
64 मसान त्यो राखेर जोड्या हुन्छ तिन जात,
हजुर हजुर
बनझारीको कालो भूत,
हजुर,
अनि फेरि त्यो 52 वीर 64 मसान ठ्याक्क जुदाइदिएपछि
चेट पार्नुहुन्छ,
हावा भएर अहिले उडाउँछन् तिनीहरूलाई।
जस्ताको तस्तै चङ्गा भएर जान्छन् मान्छेहरू।
ए जस्ता जस्तै
अनि जस्तो गुरुबा अब यो मोहनी फुकाउने कुरा त भइहाल्यो होइन, लगाउने कुरामा चाहिँ के छ तपाईँको ज्ञान?
लगाउन चाहिँ नि अलिक मदेखि डराउँछ तिनीहरू, रिसाएको हुँदाले मेरो अगाडि आउँदैन, बाघको अगाडि जाँदैनौँ नि हामी।
हजुर हजुर,
हो त्यस्तै हो।
भन्नाले कस्तो बिरामीहरू चाहिँ अथवा मोहनी लाउनु पर्यो भनेर आउने मान्छेहरू डराउने कि अथवा अरू भन्न खोज्नु भएको?
होइन त्यो लगाइदियो भनेर आउँछन्, हामीले चलाउँदाखेरि जाँदैन कि उसलाई समाउँदैन।
हजुर, हा
त्यो जुनलाई समातेर जोड भन्दाखेरि जोडिँदैन, जोड्दै जाँदैन कि खान्छ जान्छ आफ्नो ठाउँमा।
त्यो 52 वीर 64 मसानले चाहिँ तपाईँले मोहनी लाउनु खोज्दा मान्दैन?
त्यो काम गर्दैन नि, त्यो काम गर्न जा भन्दा मान्दैन कि।
त्यसलाई मनाउन मिल्दैन गुरुबा?
मनाउन मिल्छ, साधन गर्न मिल्छ, तर साधन गर्नु हुँदैन।
हजुर,
त्यो त दीर्घ रोग हुन्छ, बडै पाप हुन्छ नि त।
एकचोटि लाएपछि ओहो,
मैले फिराएँ भने पो म फिराउँछु त,
ए मोहनी लाउनु पाप हो भनेपछि।
पाप हो। त्यो जस्तो ठुलो महापाप केही हुँदैन।
ओहो हो हो हो,
बरु मान्छे मार्न पाप हुँदैन होला, त्यसमा पाप हुन्छ।
हजुर, त्यसमा पाप हुन्छ,
त्यति पाप हुन्छ।
त्यही भएर तपाईँले यो काम गर्नुहुन्न।
यो काम गरिहाले पनि त्यहाँ महादेव साँची राखेर गर्दाखेरि त्यो छुँदैन नि त।
आहा,
हाम्रो त पिता पुर्खा अब घाट बनाउँदाखेरि तार घाट ठुलो समुद्रमा यो जलातालमा घाट बनाउँदाखेरि नि माझी महादेवको छोरा हो नि त हामी त।
हजुर, आहा,
हेर अब राक्षस मार्दा समुद्रमा मार्दाखेरि यो डाँडा पाखा बन्या होइन, त्यतिखेर हामीलाई उत्पन्न गराएर चाहिँ हामीलाई सोली छुनु हुँदैन, डोली छुनु हुँदैन, घाट मात्रै दिएको छ त हामीलाई।
हजुर, आहा, आहा,
हेर
घाट भन्नाले उसको डुङ्गा।
डुङ्गा, अघि डुङ्गा चलाउँथ्यो नि त, हो त्यो तार घाटको मालिक।
हजुर,
हामी चलाउन त सक्छौँ, खेलाउन नै सक्छौँ, बोलाउन नै सक्छौँ, फिराउन नै सक्छौँ, तर उसलाई मान्नुपर्ने हुन्छ, हामी मान्दैनौँ।
हजुर हजुर हजुर, आहा,
मान्दाखेरि हाम्रो छोरा नातिलाई असर गर्छ।
ओ हो हो हो,
म एउटा मात्रै भएको भए, छोरा नाति नभएको भए जे गरे नि हुन्छ, उसले मान्छ पनि, उसलाई मनाउँछौँ पनि, तर हुँदैन,
आहा। पछि छोरा नातिलाई सन्तान टुङ्गिँदै जान्छ, नासिँदै जान्छ भनेर।
सिध्याउँछ,
अह, त्यही भएर यो चलाउनुहुन्न होइन।
चलाउनु हुन्न।
त्योभन्दा जस्तो कि अब हजुर 40 वर्षको उमेरसम्म भइसक्यो होइन, मतलब 40 वर्षको अवधिसम्म निरन्तर यही झाँक्री पेसामा हुनुहुन्छ होइन। अहिलेसम्म जीवनमा एकदम सबैभन्दा डेन्जर क्षण होइन, जस्तो तपाईँलाई कतै भूतले तर्साएको होइन, त्यस्तो क्षणहरू के छ भनिदिनुहोस् न तपाईँले।
हामीसँग आउँदैन भूत। 52 64 घाटमा जाओस्, भूत भने त्यहाँ निक्लिँदैन।
हजुर, तपाईँहरूसँग डराउँछ?
यही आर्जे घाटमा, यही पशुपति आर्जे घाटमा वारिपट्टि लास 7वटा जलाउन लागेको थियो, पारिपट्टि पूजा गरेको 52 वीर 64 मसान बौलाको, आइमे बौलाको पूजा गर्न जाँदाखेरि 7 फेर सुसेल्दाखेरि डम्मरू बजेको,
हजुर, हो हो हो, हजुर, आफै डमरू बज्यो,
डम्मरू बजेर आयो 7 फेर सुसेल्दाखेरि। अनि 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 त्यो अब खोलै उठेर आउनुपर्ने होइन, सेना मध्यरातमा त आउँदैन।
उता लास जलाइरहेछ। ओ हो हो, अह अह, ए भनेपछि तपाईँले चाहनु भने गुरुबा खोलै उल्टाइदिनुहुन्छ।
खोलै उठेर आउँछ, खोलै छोपेर आउँछ नि त माथितिर।
ओ हो हो, यो त डेन्जर हो नि। त्यस्तो मन्त्र छ तपाईँसँग, लाग्दै घटना रहेछ।
खेलाउनु हुँदैन।
हजुर
तर किनभने उनीहरू अब चाहिँ परि आयो भने आउन नि सक्छ, तर मानमनिता गरेर राख्नु हुँदैन।
हजुर, आहा,
कुलाइन बनाएर राख्छन् नि कालीहरू, दुनियाँ दिमाना कुलाइन बनाएर राख्छन्, मेरो कुलाइन भन्छन् नि, त्यो होइन।
हजुर हजुर हजुर, आहा,
तर बोलाउने बेला मलाई बोलायो नि, तपाईँहरूलाई बोलायो नि, हामीले बोलायौँ नि, आउनुभयो जानुहोस्, भेटघाट भयो जानुहोस्।
हजुर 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 हजुर। तपाईँले जस्तो कि प्रत्यक्ष रूपमा होइन, अब अलिकता दैविक शक्ति भनौँ अथवा भूत प्रेतसँग तपाईँको जम्का भेट भयो कि भएन कहिले पनि?
उसले बाटो छोडिदिएको हुन्छ,
तपाईँहरू जता जता हिँड्ने तपाईँ उसले भूत प्रेतले बाटो खुल्ला गरिदिन्छ
बाटो छोडेको हुन्छ, खुल्ला गरिदिएको हुन्छ, सिरिक्क नि तर्साउँदैन।
तपाईँहरूलाई, तपाईँहरूले चाहिँ देख्नुहुन्छ?
हामीले सँगै जाल खेलेको, यो ज्ञान अब बाउलेसँग अधुरो लियौँ नि, पुरा लेख्न सकेको थिएन नि त, लिँदै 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 मात्रै छ नि, सँगै जाल खेल्ने हो।
हजुर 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 हजुर, ओहो,
मध्यरात भएपछि सँगै जाल खेल्ने हो।
जाल खेल्ने भनेको तपाईँ र भूत प्रेत सँगसँगै जाल खेल्दै हिँड्ने।
अनि जहाँ 39 सालमा फागुन 24 गते बुवा खसे, त्यहाँदेखि भूत यस्तो छ भने मैले देखेको छैन।
अह, त्योभन्दा अगाडि देख्नु भएको थियो?
सँगै जाल खेल्ने नि,
कुराकानी नै हुन्थ्यो कि भूतसँग?
खोला अब कुराकानी हुँदैन, उनीहरू अब तल हामी माथि, कि उनीहरू माथि कि हामी तल जाल खेल्दा उनीहरू त यस्तो खोला यत्तिकै ढाकेर आउने हो नि त।
हजुर हजुर, ओहो हो, हजुर हजुर, ओहो हो, ए तपाईँहरूले छर्लङ्गै देख्नुहुन्थ्यो खोलामा लाइनै आएको?
अब हामी माथिल्लोपट्टि छ, उनीहरू तल्लोपट्टि भएर जाल खेल्छ।
हजुर,
हामीले जसरी जाल बजाएको छ त्यसै गरी बजाउँछ।
ओहो,
हामी अब यता बस्यो भने हामी गफ गऱ्यौँ नि, साथी त हुन्छ नि एक दुईजना, गफ गर्दाखेरि हामीले गफ गरेको जस्तै ऊ पारिपट्टिबाट गफ गर्ने,
हजुर हजुर। तपाईँहरूले जे जे बोल्यो त्यही कि अरू अरू कुरा गर्छन्?
उनीहरूको कुरा बेग्लै।
हजुर
अब भनौँ न हामी अब भोटे र लामाहरू उनीहरू कुरा गर्छ, हामी पर्वते कुरा गर्छौँ नि, त्यस्तै हो कि खाम्ला र खिम्लिङ।
हजुर हजुर। ओहो हो।
उनीहरूले गरेको कुरा हामी बुझ्दैनौँ, हामीले गरेको कुरा उनीहरूले बुझ्दैन।
जस्तो कि उनीहरूलाई तपाईँले देख्दाखेरि चाहिँ
अनि हामी जाल खेल्न पस्यो भने पस्छ 1 घन्टा, 11 बजे 12 बजेसम्म मात्रै हो तिनीहरू।
सँगसँगै हुन्छ, त्यहाँबाट आफ्नो बाटो लाग्छ। त्यो तपाईँले जस्तो कि यो कुरा गरेर त अलिकति डरलाग्दो कुरा पनि गर्नुभयो होइन? त्यो तपाईँको आँखाले देख्दा चाहिँ तिनीहरू चाहिँ कस्तो मान्छे जस्तै वस्त्र लाएर हुन्छ कि अथवा नाङ्गो हुन्छ कि?
उनीहरूले हामीले चाहिँ नि उनीहरूले डराउँछ भनेको हामीले टाँगो टेक्नु हुन्छ भनेर लामो टेक्या हुन्छ नि त, 4 हात 5 हातको टाँगो यसरी टोक्या हुन्छ हामीले।
हजुर हजुर।
हाम्रो यो टाँगो टोक्या भएर दारा त्यति लामो छ, हामीलाई खान्छ भने ऊ डराइराखेको छ नि त।
यो उल्टै डराउँछ तपाईँहरूलाई देखेपछि होइन? उसको रूप आकार चाहिँ कस्तो हुँदो रहेछ भन्न खोजेँ मैले।
फेटा मान्छ नि यत्रो, हामी सेम मान्छे मान्छे हो, यत्रो फेटा गुत्या हुन्छ, नाङ्गै हुन्छ, ऊ जाल हान्छ, पाखा निक्लेर बस्छ,
तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि त। ओहो हो ओहो हो अह अह।
तर एउटै हो, मान्छे नै हो सुरु।
त्यो जालमा माछा निकाले पनि देख्नुभयो कि
माछा औले कहाँ निकाल्नु भने त्यो कोही निक्ले बेलामा त माछै छोप्दैन, कोही निक्ले बेलामा चाहिँ कुनै बेलामा चाहिँ माछाले तान्छ आफूलाई,
माछाले तानिदिन्छ?
त्यति निक्लिन्छ माछा। मोसान त हो नि माछा
ओहो हो। तपाईँलाई अलिक डर लाग्थेन जस्तो कि अलि सानो सानो उमेरमा बुवासँग हिँड्दाखेरि त होइन, सानो एउटा कलिलो उमेरको मान्छे भूत सँगसँगै उसले उता जाल हान्ने तपाईँले यता हान्ने गर्दा अलिकति डर लाग्थेन त्यति बेला त?
डराउँदैन, साथी आयो भन्छ हामी त झन्।
ओहो, भूतलाई नि साथी बनाएर जाल हान्ने तपाईँ?
मध्यरातमा के बिहान के, अब कतिखेर चाहिँ नि अरूभन्दा पहिला हुन्छ त्यतिखेर हिँड्ने हो नि, पहिला हिँड्ने, राति हिँड्ने पहिला
हजुर। तपाईँहरू अघि अघि, भूत पछि पछि, कुराकानी चाहिँ हुन्थेन, बोल्दैन तपाईँहरूसँग?
हुँदैन। ठुल्ठुलो घाटमा मात्रै भेट हुन्छ नि, अन्त कहाँ भेट हुन्छ र।
ए ठुल्ठुलो घाटमा मात्र भेट हुन्थ्यो।
यहीँ पनि अब नजान्ने गयो भने त्यहाँ गयो भनेदेखि यहीँ पनि आउँछ, यही गोकर्ण घाटमा आउँछ, यो खोला हिँडेको हुन्छ, त्यो आधा आधा मन्त्र लिएको हिँडोस् त
ओहो हो। अह, अझ कल्टो झाँक्रीहरू लखेट्छ।
त्यसलाई लखार्छ। हामी त अब ज्ञान छ नि त,
हजुर। तपाईँहरूलाई छुन सक्दैन।
उनीहरूलाई माटो टिपेको भरमा तिनीहरूलाई बसाल्छौँ त हामी,
ओहो,
तिनीहरू नि मर्छ नि त, तिनीहरू नि बिरामी हुन्छ नि, त्यति दिमाग हुन्छ।
तिनीहरू नि मर्छ। ओहो
यो पतालको ऐतरणी बैतरणी घाटको जप्न सक्यो भनेदेखि यो पतालको त केही होइन नि, यो पृथ्वी लोकको जहाँसुकै जाओस्
ओहो। होइन, तपाईँसँग यो कुराकानी गर्दै जाँदाखेरि त हामी पनि अलिकता उत्साहित भयौँ, हामी पनि अलिकता डर डर लाग्यो। तपाईँ त एउटा भूतसँग प्रत्यक्ष होइन अघि पछि हिँडेको मान्छे हुनुहुँदो रहेछ।
डराउनु पर्दैन। त्यो अब जहाँसुकै मसान घाटमा जानुहोस् तपाईँहरू, सिंहबहादुर माझी छ, सिंहबहादुर गुरु छ भनेपछि तिनीहरू देखाउ पऱ्यो भने टाप
हजुर हजुर। तपाईँको नामले भूत भाग्छ।
त्यो भागिहाल्छ।
सिंहबहादुर माझी छ है मेरो साथमा भनेपछि भाग्यो, नामै काफे,
गुरु मेरो छ भनेपछि त्यो भागिहाल्ने, त्यो देखाउै पर्दैन सकभर।
भागाभाग हुन्छ। अचम्म रहेछ भनेपछि।
अब अनिखेरि टाढो बाटो हिँड्नु पऱ्यो नि, अब चुरोट खाएको कारण नछोडेको कारण मैले त्यो एउटा जाँड खान्न, रक्सी खान्न, कुनै चिज खान्न, चुरोट नछोडेको कारण चाहिँ मैले त्यो महादेवकै पालादेखिको सत्ययुगदेखि नै खान लागेको, त्यो आगो छ नि त्यो मात्रै हो।
हजुर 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 हजुर।
हिँड्दाखेरि 33 कोटी देवी देवता आकाशदेखि पतालसम्म त्यो जपेर ट्याक्क हिँडेपछि बाघहरू आउँदैन।
ए बाघ पनि आउँदैन तपाईँसँग? सिंहबहादुर माझीको अगाडि बाघ पनि आउँदैन भनेपछि।
त्यो रोक्छ नि त, बाँध्छ नि त। अब कति घन्टा बाँध्नुपर्छ त्यो बाँधिन्छ त त्यहाँ।
ओहो, अवधि हुन्छ त्यसको नि।
त्यो ज्ञानबाट बाँधिन्छ त त्यो।
त्यस्तो यो देवी जपेर हिँडेपछि बाँधिन्छ,
यो त तपाईँको इतिहास हो होइन, जुन तपाईँले सुनाउनु भएको कुराले हामी पनि उत्साहित भयौँ होइन। अब ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ अब यत्रो शक्तिशाली झाँक्री हुनुहुँदो रहेछ होइन, अब भन्नुहुन्छ होइन, मेरो नामले भने भूतप्रेत त्यत्तिकै भागेर जान्छ पनि भन्नुहुन्छ होइन, चान्चुने शक्ति त होइन,
भाग्छ। यहाँबाट चाहिँ नि बन्जारी वीर मोसान लाग्यो भने त्यहाँबाट यहाँ यो फलेकमा बस्यो भनेदेखि तिनीहरू बच्चालाई लाएर आएको छ भने रुन्छ।
आफै भाग्छ। ओहो सिंहबहादुर माझी रहेछ है यहाँ भन्छ भूत टाप होइन।
आउँदै आउँदैन।
अब तपाईँले यसो भन्दै गर्दाखेरि अब यहाँ तपाईँको ठ्याक्कै अब तपाईँ यत्रो शक्तिशाली होइन, अहिले हामीले धेरैको इन्टरभ्यू ल्यायौँ तर पनि तपाईँ एउटा उमेरको हिसाबले नै पाएको होइन, ज्ञान पनि पोख्त होइन, भूतसँगै घाटमा खेलेको होइन, तन्त्र मन्त्रमा पोख्त भन्नुभयो होइन। ठ्याक्कै अब तपाईँ कहाँ चाहिँ कस्ता कस्ता बिरामी आयो भने तपाईँ 100% ग्यारेन्टी म पुरै निको पारेर पठाउन सक्छु भन्ने चाहिँ तपाईँले विश्वास दिलाउनुहुन्छ त दर्शकहरूलाई?
अहिले जस्तो बिरामी आयो नि विषय पारेको छ, पार्छ, आउन मात्रै,
तपाईँ कहाँ आउनेहरू कोही निको भएन भनेर फर्किनु परेको छैन।
फर्किने कुरा छैन।
सिंहबहादुर माझी कहाँ देवी देवता र भूत प्रेतको चाहिँ बिरामी हुनु परेको,
सबै बुझाइदिन्छ, फिराइदिन्छ।
चट भएर जान्छन्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ गुरु होइन। अब जस्तो कि यो भिडियोलाई चाहिँ होइन दर्शकहरूले हेरेपछि होइन सिंहबहादुर माझीको चाहिँ कहाँ रहेछ त भेट्नलाई, हामी भेट्न जानु पर्यो, उपचार गर्न आउनु पर्यो भनेर चाहिँ तपाईँलाई खोजी गर्न सक्छन् क्या। तपाईँको यो ठाउँको नाम होइन र तपाईँलाई भेट्नको लागि कुन नम्बर चाहिँ तपाईँले चाहिँ मलाई फोन गऱ्यो भने तपाईँलाई भेट्न सकिन्छ त्यो नि बताइदिनुहोस् न।
अब माकलबारी पबु ब्याङभन्दा माथि, पाँचपोखरी स्कुलभन्दा नि माथि, दुई घर माथिल्लापट्टि भेट्यो भने त्यहाँ मन्दिर छ, शिव मन्दिर छ त्यहाँ, त्यही मन्दिरको अगाडि।
हजुर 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 होइन।
अब तालिममा जाँदाखेरि पनि 18 महिनाको तालिम थियो नलपुरमा। त्यहाँ त्यही धामी झाँक्रीको चाहिँ त्यो बच्चाहरू बिरामी घरमा राख्छन् फुकेर, नेपालले लाग्यो भनेर, दुनियाँ दिमाना लाग्यो भनेर फुकेर राख्छन्।
तालिम चाहिँ के को लिनुभयो तपाईँले फेरि? हजुर हजुर,
त्यहाँ गएर नि 28 जना मध्येमा आधा घन्टा विषय पारेर हिँडेको म।
फर्स्ट हुनुभयो तपाईँ, 28 जना झाँक्रीहरूमध्ये तपाईँ फर्स्ट, चट पारिदिनु भयो।
फर्स्ट जापानबाट हेड डाक्टर आउँदाखेरि त्यसले नमस्कार गर्दाखेरि हेर्दैन थियो मुखा। त्यो पछि 12 बजे पुग्थेँ नि त म, बिहानको कमाइ गरेर जाल खेली, माछा मारी, मिलाम्ची गई, भात खाई आई, अनि मात्रै जान्थेँ
ओहो हो, ओहो ओहो हो,
त्यतिखेर।
आहा गुरु,
त्यो बेलामा अबेर गयो भनेर हो कि के भनेर लास्टमा माझी मात्रै हो म,
आहा हजुर,
उहाँ बस्थेँ। अनिखेरि त्यो दिन चाहिँ मङ्सिरको बेला थियो, बाहिरै बाहिरै बस्यो जम्मै जाने, त्यो डाक्टर जाने फुक्ने, धामी जाने फुक्ने, त्यति गर्दाखेरि नि पहिल्यै भएको।
आहा आहा आहा,
ल नसकेर बक्के बसेको थियो, त्यो बिरामीको बक्के बसेको थियो, बानको बतास लागेको, त्यति काट्न सकेन।
फर्स्ट हुनुभएको 28 जना झाँक्रीमध्ये तपाईँ फर्स्ट।
ल
आहा। अनि गुरु अब हामीले छुट्टाएको कुरो अघि होइन, पहिला बिरामीहरूको जोखाना चाहिँ केबाट हेर्नुहुन्छ तपाईँले? जस्तो चामलबाट हेर्नुहुन्छ,
म चामल भएर हेर्छु, म हात साथ केही हेर्दिनँ, सिधै चामल भएर।
सिधै चामलबाट हेर्नुहुन्छ, पत्ता लागिहाल्छ होइन। अब यो भिडियो हेरेपछि देशमा मात्र नभएर विदेशमा रहेको विभिन्न किसिमका देवी देवताले दुःख दिएका होइन मानिसहरूले पनि तपाईँसँग सम्पर्क गर्न सक्छन् क्या?
जस्तो भयो नि पता।
उनीहरूको लागि चाहिँ के छ व्यवस्था? उनीहरू आफै आउनुपर्छ कि अथवा फोन सोनबाट नै हुन्छ?
विदेशमा उहीँ बस्दाखेरि उसको लागि भिडियो कल गर भनेदेखि यहाँबाट फुक्दा म विषय पारिदिन्छु,
विदेशमा भएकोहरूलाई पनि भिडियो कलबाट,
ओछ्यानमै परे भए पनि उठाइदिन्छु।
ओछ्यानमै सुतेको बिरामीलाई पनि
हात गोडा नचल्ने, ओछ्यानमा ओल्टाइ पल्टाइ गर्न पर्ने बिरामी थलैमा गु थलैमा मुत भएको पनि विषय पारिदिन्छु। तर मैले राति गर्दिनँ,
राति गर्नुहुन्न। राति चाहिँ किन नगर्ने गुरु?
घाम छँदा मात्रै गर्छु।
अह
सासु चाहिँ आकाशबाट पठाउनुपर्छ नि त, देउतै पठाउनुपर्छ उहाँ।
अह ए
पृथ्वी भूत पठाएर हुँदैन, यो पृथ्वी लोकको देवदेवता पठाएर, देवी देवता पठाएर सक्दैन, आकाशबाटै पठाउनुपर्छ।
अह अह। हस् गुरुबा, समय र समाजको लागि धेरै धेरै धन्यवाद है त।